इन्टरनेसनल वुमन्स च्याम्पियनसिप फुटबल उपाधि जित्नेमा दुवै टोली नेपाल र म्यानमार ढुक्क रहेका छन्। आज हुने फाइनलका लागि मंगलबार भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि जित्नेमा ढुक्क रहेको दावी गरेका हुन्। समूह चरणका खेल निकै राम्रो भएकाले फाइनल खेल आफ्नो पक्षमा हुने नेपाली महिला टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङ बताउँछन्। फाइनलका लागि थप रणनीतिका साथ मैदान उत्रिने मुख्य प्रशिक्षक तामाङको भनाइ छ।
हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो। त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2 को फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनान र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ। म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरायो। हामीले 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो, त्यसले गर्दाखेरि सजिलो भयो।
टोली राम्रो सेटमा रहेकाले राम्रो नतिजा आउने राष्ट्रिय महिला टोलीकी कप्तान एन्जेला तुम्बापो सुब्बाले बताइन्। उपाधि जित्नका लागि 100% दिने उनले बताइन्।
नै भयो अनि सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ।
यस्तै म्यानमारका प्रशिक्षक र कप्तानले पनि राम्रो प्रदर्शन गर्ने उपाधि आफ्नो पक्षमा पार्ने दावी गरे।